यो भिडियो हेर्नको लागि तयार रहनुभएका सम्पूर्ण मित्रमा म भोजराज भट्टका तर्फबाट जय मसीह। मलाई विश्वास छ परमेश्वरको अनुग्रहमा तपाईँ सकुशलै हुनुहुन्छ। र अर्को कुरो म यो पनि भन्न चाहन्छु कि हामी तपाईँहरूको लागि निरन्तर प्रार्थना गर्छौँ, यो भिडियो हेर्नुहुने मित्रहरूको लागि र कतिपटक जसले प्रत्यक्ष रूपले मेसेजबाट, फोनबाट आफ्ना प्रार्थनाका विषय हाम्रो माझमा राख्नु भएको छ, ती प्रार्थनाहरू विषयहरूमा हामी व्यक्तिगत, पारिवारिक साथसाथै मण्डलीका सामूहिक सभामा पनि प्रार्थना गर्दछौँ। कतिले बिरामी भएको खबर दिनुहुन्छ, कतिले परिवारमा समस्या भएको खबर दिनुहुन्छ, कतिले काम व्यवसायमा अप्ठ्यारो आएको बताउनुहुन्छ, कति ऋणमा पर्नुभएको, कति यस्तै प्रकारका खराब आदत र पापको वशमा पर्नुभएको, यी विभिन्न प्रकारले निराशा र दुखित भएको खबर तपाईँहरू पठाउनुहुन्छ। त आज यही भन्न चाहन्छु मित्रहरू, हामी तपाईँको लागि इमान्दार भएर प्रार्थना गर्दछौँ र हाम्रो विश्वास छ तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गरिरहनु भएको छ। प्रार्थनामा शक्ति छ, प्रार्थनामा हाम्रो जीवनको सम्पूर्ण समस्याका समाधानहरू छन् भन्ने कुरामा मलाई कुनै प्रकारको शङ्का छैन र मलाई आशा छ तपाईँले पनि प्रार्थनामा अवश्य पनि विश्वासका साथ जानुभयो भनेदेखि परमेश्वरले तपाईँको जीवनमा उद्योगको काम गर्नुहुनेछ। प्रार्थना गर्न कहिल्यै पनि बन्द नगर्नुहोस् मित्रहरू, र प्रार्थनाका साथसाथै परमेश्वरको वचनलाई पनि आफ्नो जीवनमा पहिलो स्थान दिनुहोस्। र आज म यो वचनमा जानुभन्दा पहिला तपाईँलाई एक दुईवटा कुराहरू फेरि जानकारी दिन चाहन्छु। विशेष गरी काठमाडौँ आशा चर्चबाट पास्टर गणेश तामाङ र मैले मिलेर प्रत्येक 3 महिनामा हामी यो किताब निकाल्दछौँ र हाम्रो मुख्य उद्देश्य पनि तपाईँहरू हरेकको जीवनमा यो बोलेको वचन मात्रै नभएर लिखित प्रकारले पनि परमेश्वरको वचनलाई पुर्याउन चाहन्छौँ, जसको कारण हाम्रो परमेश्वरको वचनको ज्ञानको सीमा अलि फराकिलो होस्, परमेश्वरको वचन अथवा बाइबललाई हामी सहर्ष हृदयमा स्वीकार गर्न सकौँ र जब हामी यसलाई अध्ययन गर्दछौँ यसको रहस्य र अर्थ बुझेर कुनै पनि प्रकारको अन्धविश्वासमा आधारित नभएर ज्ञानमा आधारित भएर परमेश्वरको वचनमा हामी अगाडि जान सकौँ भन्ने उद्देश्यको लागि नै यो किताब हामी प्रकाशित गरिरहेका छौँ। सजिलो छैन र कतिपय मित्रहरूले बेला बखतमा यो किताब प्रकाशनको लागि कसरी सहायता गर्न सकिन्छ भनेर धेरैले प्रार्थना गर्नुभएको छ। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। र हाम्रो विशेष यहाँहरूलाई के अनुरोध छ भनेदेखि तपाईँ हङकङमा बस्नुहुन्छ भनेदेखि हङकङमा यो किताब वितरण भइरहेको छ, तपाईँ त्यहाँका विश्वासीलाई सोधेर पत्ता लगाउनुहोस्। बेलायतमा बस्नु भएको छ भनेदेखि पनि बेलायतमा पनि यो किताब वितरण हुनेवाला छ, तपाईँहरूले त्यहाँका विश्वासी मित्रहरूसँग पनि सम्पर्क राख्नुहोस्। हामी पनि तपाईँलाई त्यो सम्पर्क बताउनेछौँ। हामीलाई तपाईँले सम्पर्क राख्नुभएको खण्डमा अमेरिकामा पनि हामीले यो किताबलाई पुर्याउने प्रयासमा छौँ र त्यहाँ पनि हाम्रा विश्वासी मित्रहरूले यसलाई हरेक विश्वासीको हातमा थमाउन सक्ने अवस्था सिर्जना गर्नको लागि प्रार्थना गरिरहनु भएको छ। यदि तपाईँलाई यो किताब त्यहाँ चाहिन्छ भने हामीलाई सम्पर्क राख्नुहोस् र हामी यो प्रयास गर्नेछौँ। भारतमा तपाईँ बस्ने विश्वासी मित्रहरू हुनुहुन्छ भनेदेखि पनि गुवाहाटीबाट हामी यो किताब वितरण गर्दैछौँ। कारण काठमाडौँमा पास्टर गणेश तामाङ निरन्तर बस्नुहुन्छ भनेदेखि म गुवाहाटीमा निरन्तर बसेर नयाँ मण्डली स्थापना गर्ने सेवामा म सहयोग गर्दैछु। तापनि हामी हरेक 2 महिनामा एकपटक गुवाहाटीबाट काठमाडौँ अथवा काठमाडौँबाट गुवाहाटी आवत जावत गर्दै हाम्रो सेवाका यी दुई मुख्य केन्द्रलाई हामीले पहिलो स्थान दिँदै यसै ठाउँबाट परमेश्वरको लिखित अनि बोलेको वचन यहाँको सामनेमा पुर्याउन प्रयास गरिरहेका छौँ। काठमाडौँमा बस्नुहुन्छ भनेदेखि काठमाडौँको आशा चर्चमा पनि आएर बोलेको वचनका साथसाथै यो लिखित वचन लिएर जानुहोस्। काठमाडौँकै विभिन्न क्रिस्चियन पुस्तक पसलहरूबाट पनि यो तपाईँ लिन सक्नुहुन्छ र त्यसका साथसाथै गुवाहाटीमा तपाईँ बस्नुहुन्छ भनेदेखि हाम्रो मण्डलीमा पनि आएर हाम्रो बोलेको वचनका साथसाथै यो लिखित वचन पनि हामीबाट तपाईँ प्राप्त गर्न सक्नुहुनेछ। दिल्लीतिर पनि यदि तपाईँ यो वचन पाउन यो पुस्तक प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क राख्नुहोस्, हामी त्यो त्यहाँ पुर्याउने प्रयास गर्नेछौँ। र विभिन्न अरू देशमा बस्नुभएका मित्रहरूको निम्ति पनि हामी सम्झिरहेछौँ। खाडी क्षेत्रमा, मलेसियामा, कोरियामा, जापानमा र अन्य क्षेत्र युरोपतिर बस्ने मित्रहरूको लागि पनि हाम्रो आशा छ यो किताब एक दिन तपाईँको सामनेमा पुग्नेछ र यो निरन्तर हामी लेख्नको लागि र यसलाई प्रकाशन गर्नको लागि परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको होस् भन्ने विषयमा प्रार्थनाको अनुरोध गर्न चाहन्छु। र यसलाई छाप्नको लागि र विभिन्न ठाउँमा पुर्याउनको लागि चाहिने साधन अनि स्रोत पनि प्रभुले दिनुभएको होस् भनेर हाम्रो लागि प्रार्थना गरिदिनुहोस् मित्रहरू।
र तपाईले यो मात्रै पुस्तक नभएर विभिन्न अरू पुस्तकहरू पनि पढेर परमेश्वरको वचनलाई अझ बढी राम्रो तरिकाले बुझ्नुहोस् भन्ने हाम्रो निवेदन छ। र त्यसै सिलसिलामा आज म छोटकरीमा तपाईलाई परमेश्वरको वचनबाट एउटा पदलाई पनि हामीले ध्यान दियौँ भनेदेखि यसले हाम्रो जीवनमा भयङ्कर ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने विषय बताउन चाहन्छु। मानिसहरू जीवन परिवर्तन गर्नको लागि, मानिसहरू जीवनमा उन्नति गर्नको लागि के नै गर्दैनन् मित्रहरू। केही समय अगाडि नेपालको एउटा टेलिभिजन च्यानलले कसरी काठमाडौँमा विभिन्न ठाउँमा माता बनेर, देउता बनेर यस्तै किसिमका धामी झाँक्रीले मान्छेलाई ठगेर खाइरहेको छ। लाखौँ रुपियाँ तिरेर उनीहरू जीवनमा उन्नति ल्याउन चाहन्छन्, कहीँबाट हुन्छ कि भनेर। मानिस जीवनमा परिवर्तन र उन्नति खोज्नको लागि ढुङ्गा मूर्ति पुजेन कि, पशु पंक्षी पुजेन कि, मानिसलाई पुजेन कि, जे पनि गर्न तयार छ मित्रहरू, कारण हामीलाई सहायता चाहिएको छ। तर परमेश्वरको वचन बाइबलले हामीलाई बडो सरल तरिकाले, बडो स्पष्ट तरिकाले यस्तो परमेश्वरलाई चिनाउँदछ, यस्तो परमेश्वरले दिनुभएको यो उन्नतिको बाटोलाई हामीले देखाउँछ, जसलाई हामीले ध्यान दिएको खण्डमा जीवन अत्यन्तै गम्भीर रूपले परिवर्तन हुन सक्छ। जीवन जस्तोसुकै खालमा किन नहोस् त्यहाँबाट हामी उकासिन सक्छौँ। अन्धकारले हामीलाई घेरेको किन नहोस्, उज्यालोमा परमेश्वरको वचनले हामीलाई लैजान सक्छ। र त्यसै सिलसिलामा आज म दुईटा पद तपाईँलाई पढेर यो दुईवटा पदलाई मात्रै पनि हामीले ध्यान दिएको खण्डमा यसले कति ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने पक्षलाई म जोड दिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, हितोपदेश 3 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, हे मेरो छोरा, मेरा शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। यो अन्तिम शब्द तेरो लागि सम्पन्नता ल्याउनेछन् भन्ने चाहिँ नेपालीमा सम्पन्नता मात्रै भनिएको छ, तर अधिकांश अङ्ग्रेजी अनुवादहरूमा शान्ति र सम्पन्नता भनेर प्रयोग गरिएको छ। किनभनेदेखि त्यो मूल भाषामा हिब्रू शब्दमा शालोम भन्ने शब्द जुन छ त्यो सम्पन्नताले मात्रै, बाह्य सम्पन्नताले मात्रै नदेखाउन नसक्ने भएको कारण शान्ति जुन चाहिँ आन्तरिक सम्पन्नता हो, तपाईको मगजमा शान्ति, हृदयमा शान्ति, तपाईको असल स्वस्थ दिमाग अनि स्वस्थ भावना, त्यो आन्तरिक शान्ति र त्यसका साथसाथै सम्पन्नता जसले बाह्य सम्पन्नता दिन्छ, शरीरमा स्वस्थ अनि के खाउला के लाउला भन्ने परिस्थितिबाटको मुक्ति र गाई बस्तु पशु पालन गर्नुभएको छ भन्ने तिनीहरूमा पनि एक किसिमको फलिफाप, खेती किसानी गर्ने व्यक्तिको जीवनमा पनि समयमै पानी पर्नु, समयमै बालीनाली ठिकसँग भित्र्याउनु र प्रशस्तै कटनी गर्नु र त्यसपछि व्यवसाय गर्ने, व्यापार व्यवसाय गर्ने मानिसको जीवनमा पनि फाइदा हुनु, उन्नति हुनु, विकास हुनु र त्यस्तै किसिमले जागिर खाने व्यक्ति, कसैको कुनै कार्यालयमा काम गर्ने व्यक्ति छ भने त्यहाँ पनि उन्नति हुनु, आफ्नो सम्पूर्ण हाकिम कर्मचारीहरूको नजरमा निगाह पाउनु र प्रमोसन हुनु, तलब वृद्धि हुनु र हर किसिमले यो सम्पन्नताले देखाउँदछ। त्यसकारण म के भन्न चाहन्छु भने यहाँनिर यो दुईवटा पदलाई पनि हामीले ध्यान दिएको खण्डमा हामीलाई लामो जीवन, दीर्घायु जीवन, शान्ति र सम्पन्नताको प्रतिज्ञा परमेश्वरले गरेको छ। तर जब हामी यसलाई ध्यान दिँदैनौँ त यो यस्तो अचम्मको आशिष पनि बाइबलको किताबबाट भित्र दबिएर नै रहेको हुन्छ। यसले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्दैन। तर यदि यसलाई बाइबललाई हामीले खोल्यौँ र त्यसपछि ओहो परमेश्वर, तपाईँको वचनमा त यस्तो गजबको प्रतिज्ञा मलाई दिनुभएको रहेछ भनेर त्यसलाई स्वीकार गर्यौँ भनेदेखि त्यसले हाम्रो जीवनमा भयङ्कर ठुलो परिवर्तन ल्याउँछ। अब मानिलिउँ दीर्घायु, लामो जीवन कसलाई मन पर्दैन? अकालै को मर्न चाहन्छ र? हामी आफ्नो जीवनमा बिहाबारी गरेर छोरा छोरी जन्मेर, नाति नातिना जन्मेर सबैको सबैको भलो भएको देखेर बुढेसकालमा कपाल पूर्ण रूपले फुलेर त्यसपछि आफ्ना यी सम्पूर्ण वर्षहरूलाई खुसी साथ उपभोग गरेर हामी परमेश्वरमा सुत्न चाहन्छौँ। अकालै कोही पनि मर्न चाहँदैन। अनि यहाँनिर भन्छ परमेश्वरको वचनलाई ध्यान दिएको खण्डमा, परमेश्वरको वचनलाई आफ्नो हृदयमा हामीले राखेको खण्डमा परमेश्वरले हामीलाई लामो आयु दिने कुरा यो वचनले देखाउँदछ।
त यसकारण मित्र, तपाईँ येशूलाई विश्वास गर्ने मान्छे हो भनेदेखि तपाईँको लामो आयुको लागि तपाईँले कुनै पास्टरको चरणमा जानु पर्दैन, तपाईँ कुनै अगमवक्ताको चरणमा जानु पर्दैन, तपाईँ कुनै प्रकारको त्यस्तै धामी झाँक्रे जस्तै कुनै तपाईँको लागि प्रार्थना गर्ने व्यक्तिको चरणमा जानु पर्दैन। जानुपर्छ भनेदेखि तपाईँ एउटै व्यक्ति, त्यो हो परमेश्वर अथवा येशू प्रभु। अनि येशू प्रभुले जीवित वचन हाम्रो हातमा दिनुभएको छ। यो वचनलाई तपाईँ पल्टाउनुहोस्, यो वचनले के भनेको छ त्यो कुरो तपाईँले ध्यान दिनुहोस् र त्यसपछि यो वचनलाई आफ्नो हृदयमा राख्नुहोस्। हृदयमा राख्नुहोस् भनेको मतलब यसलाई औधी नै माया गर्नुहोस्, यसलाई तपाईँले आफ्नो मगजमा हृदयमा लुकाएर राख्नुहोस् मित्रहरू। यसलाई प्रेम गर्नुहोस्, यसलाई रात दिन मनन गर्नुहोस्, यसलाई एकदमै स्वादिष्ट भोजन जस्तै खानुहोस्। र यो परमेश्वरको वचनलाई जसरी यहाँ लेखकले त मेरा शिक्षालाई र मेरा आज्ञालाई भनेको छ। जसै उदाहरणको लागि येशू प्रभुले नै भन्नुभएको छ यूहन्ना 8:31-32 पदमा, जस कसैले मेरा वचन सुन्छ, मेरा शिक्षालाई सुन्छ र पालन गर्छ र त्यो साँच्चै त्यसपछि मेरो चेला हुनेछ र त्यसपछि त्यसले मेरो सत्य थाहा पाउनेछ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। अनि यूहन्नाकै 6 अध्यायको 63 पदमा यसले मेरा वचन चाहिँ आत्मा र जीवन हुन्। यूहन्ना 15 अध्यायकै 7 पदमा येशूले भन्नुहुन्छ, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो तिमीहरूले पाउनेछौ। दाउदले पनि भन्दछ, परमप्रभुमा रमाहट गर र उहाँले तिमीहरूको सारा मनको इच्छा पुरा गर्नुहुनेछ। अनि भजन 119मै यसको 11 पदमा भन्छ, जवान मानिसले कसरी आफ्नो चालचलनलाई शुद्ध अनि पवित्र राख्न छ, अर्थात् कुनै पनि मानिसले पापबाट आफूलाई पवित्र कसरी राख्न सक्छ त भन्दाखेरि परमेश्वरको वचनलाई हृदयमा लुकाएर। जब हामी परमेश्वरको वचनलाई हृदयमा लुकाउँदछौँ तब हामी कहिले पनि दुष्ट बाटोमा जाँदैनौँ, अशुद्ध बाटोमा जाँदैनौँ, अपवित्र बाटोमा जाँदैनौँ। तर जब जब हामी पवित्रता लाई छोडेर अपवित्र बाटोमा पापतिर हामी गइरहेछौँ भने यसको मतलब हामीले परमेश्वरको वचनलाई हृदयमा राखेका छैनौँ। र त्यसपछि भजन सङ्ग्रह 119:105 पदले भन्छ, परमेश्वरको वचन त मेरा गोडाको लागि बत्ती र बाटोको लागि ज्योति हो। यसले हामीलाई जीवन जिउन सिकाउँछ, बाटो देखाउँछ। परमेश्वरको वचन नै हाम्रो जीवनमा सबै चिज ल्याउने माध्यम हो भनेर हामीलाई यो वचनले बताउँदछ। र यहाँ भने जस्तै, ए मेरो छोरा, मेरा शिक्षालाई नत्याग र त्यसपछि मेरा आज्ञालाई आफ्नो हृदयमा लुकाइराख। यसले तिम्रो जीवनमा लामो आयु ल्याउनेछ, दीर्घायु ल्याउनेछ, तिमीलाई दीर्घायु बनाउनेछ। त कसरी दीर्घायु बनाउनेछ त परमेश्वरको वचनले भन्दाखेरि यहाँ भन्छ, यसले शान्ति ल्याउनेछ। यो चाहिँ आन्तरिक स्वास्थ्य, तपाईँको मगजमा शान्ति छ, हृदयमा शान्ति छ, आनन्द छ, तपाईँलाई कुनै प्रकारको चिन्ता, फिक्री, डर, त्रास छैन। परमेश्वरको वचनले फिलिप्पी 4:6 पदमा भने जस्तै, परमेश्वर 7 पदमा पनि भन्छ, परमेश्वरको वचनले र प्रभु येशू ख्रीष्टले दिने जुन शान्ति छ त्यसले हाम्रो मगजलाई र हृदयलाई सुरक्षित राख्दछ, यसले आतंकित हुन दिँदैन। त्यस किसिमले परमेश्वरको वचन जुन मानिसले आफ्नो मगजमा र हृदयमा लुकाउँदछ त्यसको भित्रपट्टि यो वचनले शान्ति उत्पादन गर्दछ। यसलाई एक किसिमको शक्ति प्रदान आउँदछ, उसमा सकारात्मक सोच आउँछ, विश्वास आउँछ, मनोबल बढेर आउँछ र ऊ कहिले पनि चिन्ता, फिक्री, डर, त्रासमा बाँच्दैन। अनि यस्तो किसिमको व्यक्तिको स्वास्थ्य अवश्य पनि राम्रो हुन्छ। अनि त्यति मात्र नभएर सम्पन्नता पनि भनेको छ, त्यो चाहिँ शारीरिक स्वास्थ्य, बाह्य स्वास्थ्य। तपाईँ काम गर्नुहुन्छ भनेदेखि त्यहाँ काम गरेको समयमै तलब पाइन्छ, तलबका साथसाथै अझ त्यहाँ वृद्धि पनि हुन सक्छ। तपाईँ व्यापारी हो भनेदेखि परमेश्वरले तपाईँको व्यापारमा उन्नति ल्याउँछ। तपाईँ किसान हो भनेदेखि प्रभुले तपाईँको किसानीमा उन्नति दिनुहुन्छ र हर क्षेत्रमा तपाईँलाई परमेश्वरले सम्पन्नता दिनुहुन्छ भनेदेखि यदि तपाईँको आन्तरिक स्वास्थ्य, दिमाग र मगजमा अथवा हृदयमा शान्ति छ र हातमा सम्पत्ति छ भनेदेखि तपाईँलाई सानातिना रोगले पनि छुन सक्दैन। तपाईँलाई शरीरमा रोगै लाग्दैन भने पनि हुन्छ। भित्र आन्तरिक स्वास्थ्य बलियो छ भनेदेखि र त्यसका साथसाथै बाह्य स्वास्थ्य जसमा परमेश्वरले सम्पन्न दिनुभएको छ, तपाईँलाई के खाउला के लाउला भन्ने छैन, तपाईँलाई चाहिँ ऋण परेको छैन र खाना लाउनको लागि प्रभुले प्रशस्त आशिष दिनुभएको छ भनेदेखि तपाईँको स्वास्थ्य बलियो हुन्छ।
जब स्वास्थ्य बलियो हुन्छ, तपाईँको लामो आयु अवश्य हुन्छ। र यदि कुनै प्रकारको दुर्घटना, आपद विपद, त्यस्तै प्रकारका महामारी, भुइँचालो नै आयो भनेदेखि पनि यस्तो स्थितिमा पनि परमेश्वरले अलौकिक शक्तिबाट तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। दाउदले भने जस्तै उहाँले आफ्ना दूतलाई तिमीहरूका सबै मार्गमा सुरक्षा प्रदान गर्न आज्ञा दिनुहुनेछ। परमेश्वरले उहाँको वचनलाई आफ्नो हृदयमा लुकाइराख्ने मानिसको निम्ति सुरक्षा प्रदान गर्न स्वर्गका दूतहरूलाई आज्ञा दिनुहुन्छ भन्ने कुरा परमेश्वरको वचनले बताउँदछ मित्रहरू। त्यसै कारण आज म यो छोटो वचनबाट यही भन्न चाहन्छु कि तपाईँको जीवनमा तपाईँ परिवर्तन चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचन पल्टाउनुहोस् मित्रहरू। र त्यसपछि त्यो वचनलाई जब अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, त्यसलाई माया गर्नुहोस्, त्यसलाई प्रेम गर्नुहोस् र आफ्नो हृदयमा लुकाउनुहोस्, आफ्नो मगजमा त्यसलाई कण्ठ गर्नुहोस्। रात दिन मनन गर्ने मानिस खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ भनेर वचनले भन्दछ। र जब तपाईँ यस किसिमले परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ, परमेश्वरको वचनमा रमाउनुहुन्छ, परमेश्वरको वचन दिनदिनै अध्ययन गरेर त्यसलाई खानुहुन्छ भनेदेखि यसले तपाईँमा शान्ति, तपाईँमा विश्वास उत्पन्न गराउँछ, सकारात्मक सोच आउँदछ। जब तपाईँमा शान्ति र सकारात्मक सोच आउँदछ तब तपाईँमा नयाँ नयाँ विचारधाराहरू आउँदछन्, नयाँ नयाँ कसरी नौलो प्रकारले खेती किसानी गर्ने, कसरी नौलो प्रकारले तपाईँको उद्योग धन्दा गर्ने, कसरी नौलो प्रकारले तपाईँको कार्यालयमा एउटा असल कारिन्दा भएर बस्ने नौलो ज्ञान प्रभुको वचनले दिँदछ र जसको कारण तपाईँको हातका मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ, सफलता आउँछ, फलिफाप आउँदछ। यसरी नै परमेश्वरको वचनले तपाईँको जीवनमा सम्पन्नता ल्याउँदछ। त्यसकारण आन्तरिक शान्तिका साथसाथै बाहिर पनि तपाईँको हातमा सम्पत्ति छ भनेदेखि परमेश्वरको आशिषमय जीवन तपाईँले उपभोग गर्नुहुन्छ। त्यति मात्रै नभएर तपाईँ त्यसपछि हितोपदेशकै 22 अध्यायको 4 पदमा परमेश्वरको भयमा र नम्रतामा जिउने मानिसको जीवनमा परमेश्वरले धन, मान र स्वास्थ्य ल्याउनुहुन्छ भनेर भनेको छ। हितोपदेश 22:4 परमेश्वरको भय र नम्रतामा जिउने मानिसलाई परमेश्वरले धन, मान र स्वास्थ्य दिनुहुन्छ, सम्मान पनि तपाईँले पाउनुहुन्छ। कसरी भन्नुहुन्छ भनेदेखि जब तपाईँमा स्वास्थ्य छ, शान्ति छ, तन्दुरुस्त छ तपाईँको दिमाग भनेदेखि तपाईँ सबैलाई प्रेम गर्नुहुन्छ, तपाईँ कसैसँग पनि दुश्मनी गर्नुहुन्न। र तपाईँको हातमा दुई चार पैसा छ भनेदेखि तपाईँ दुखी गरिबलाई सहायता गर्नको लागि अग्रसर हुनुहुन्छ भनेदेखि सबैले तपाईँलाई मन पराउन थाल्दछन्, इज्जत र आदर गर्न थाल्दछन्। लोभी मानिसलाई कसैले पनि आदर गर्दैनन्। तपाईँमा प्रशस्त सम्पत्ति होला, तपाईँ सम्पन्न व्यक्ति होला, तर मगजमा शान्ति छैन, मगजमा चाहिँ सकारात्मक सोच छैन, मगजमा प्रेम र आत्मामा प्रेमको भावना छैन भनेदेखि तपाईँ आशिषित व्यक्ति होइन। सम्पत्ति भएर मात्रै मानिस आशिषित बन्दैन, तर परमेश्वरको वचनलाई हृदयमा लुकाउन राख्ने मानिसको आन्तरिक फलिफापका साथसाथै बाह्य फलिफाप पनि परमेश्वरले दिन सक्नुहुन्छ भन्ने विश्वासका साथ म तपाईँलाई भन्न सक्छु मित्रहरू। त्यसकारण तपाईँ आत्तिएर म कहाँ जाउँ के गरौँ भन्नुको सट्टामा परमेश्वरको वचन पल्टाउनुहोस्। तपाईँ गरिब हुनुहुन्छ भनेदेखि पनि अहिले नै परमेश्वरको वचनमा विश्वासका साथ भन्नुहोस्, प्रभु तपाईँ मलाई मेरो गरिबीबाट छुटकारा दिन सक्नुहुन्छ। रोग ब्याजले ग्रसित पारेको छ भनेदेखि पनि तपाईँले परमेश्वरको वचन पल्टाउनुहोस्, भन्नुहोस् प्रभु तपाईँले मेरो रोग ब्याजहरू कलवरी क्रुसमा बोक्नु भएको छ। तपाईँलाई ऋण लागेको छ, तपाईँसँग दुश्मन छन् भने पनि परमेश्वरको वचनले प्रशस्तै हामीलाई कसरी त्यसबाट उकासिने भनेर बताएको छ। तर तपाईँले त्यसलाई हृदयमा लुकाउनु पर्यो, राख्नु पर्यो, जान्नु पर्यो। र यस किसिमले यो वचन मात्रै समात्ने मान्छे, यो वचन मात्रै खाने मानिस, यो वचन मात्रै प्रेम गर्ने मानिस तपाईँ र म बन्न सक्यौँ भनेदेखि हाम्रो जीवनमा भयङ्कर ठुलो परिवर्तन आउँछ। हामीले लाखौँ रुपियाँ कसैलाई तिर्नु पर्दैन, न लाखौँ रुपियाँ डाक्टरलाई तिर्नुपर्छ, न लाखौँ रुपियाँ धामी झाँक्रीलाई तिर्नुपर्छ, न लाखौँ रुपियाँ कुनै त्यस्ता अगमवक्ता, त्यस्ता धार्मिक ठेकेदारलाई तिर्नुपर्छ। सित्तैमा प्रत्येक जसले येशूमा विश्वास गरेको छ त्यो व्यक्तिलाई सरासर परमेश्वरको अनुग्रहको सिंहासनको सामनेमा जाने ढोका प्रभुले खोलिदिनु भएको कारण अब यो वचन लिएर तपाईँ त्यहाँ जानुभयो भनेदेखि प्रभुले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनुहुनेछ। यति भन्दै आज म यो वचन तपाईँको सामनेमा राख्न चाहन्छु र हाम्रा किताबबाट, यी भिडियोहरूबाट र लेखेका अरू विभिन्न सन्देशबाट यदि तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ भनेदेखि यो भिडियोको बारेमा, यो किताबको बारेमा, यी लेखहरूको बारेमा अरू मित्रहरूलाई पनि तपाईँले बाँडेर परमेश्वरको वचनबाट अझ आशिष तपाईँले चारैतिर फैलाउन सक्नुहुनेछ। मित्रहरू, तपाईँले हाम्रो लागि प्रार्थना गर्नुका साथसाथै यी भिडियोहरू पनि अरू मानिसलाई पनि तपाईँले सुनाउनुहोस्, बताउनुहोस् र उहाँहरूको जीवनमा जब आशिष आउनेछ त्यो आशिष देख्दाखेरि तपाईँ स्वयं आशिषित हुनुहुनेछ। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।